विषय पार्टी प्रवेश सम्बन्धमा महोदय, उपरोक्त विषयमा नेपाली कांग्रेस संस्थापन कालदेखि बुढानीलकण्ठको उत्तरी भेगमा मेरो पिता स्वर्गीय श्री पूर्णबहादुर खड्का श्रेष्ठ पार्टीको प्रथम संस्थापकको रूपमा रहनुभई 2015 सालको आम निर्वाचनमा सक्रिय भूमिका निर्वाह गर्दै जेलनेलको प्रवाह नगरी जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई निर्वाचित गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। त्यस पश्चात 2017 साल महेन्द्रले पञ्चायत व्यवस्था लागू गरेपछि उहाँले उप प्रधान पञ्चको कार्यभार सम्हाल्दै आफ्नो सक्रिय भूमिका निभाउँदै त्यसपछिका दिनहरूमा निरन्तर सामाजिक अभियानमा अघि बढ्दै आफ्नो निजी सम्पत्तिलाई पनि समाजको हितमा समर्पण गर्दै अघि बढ्नुभयो। उहाँको त्याग र महत्त्वपूर्ण योगदान रहेको नेपालको पहिलो पार्टीको रूपमा नेपाली कांग्रेसलाई देख्न पाउँदा म उहाँको कान्छी छोरी निकै हर्षित एवं गौरवान्वित भएको छु र म यो भन्दा अगाडि नयाँ शक्ति नेपालको केन्द्रीय सचिवालय सदस्य, सांस्कृतिक मञ्चको संयोजक रही स्थानीय निकायको चुनावमा बुढानीलकण्ठ नगरपालिकाको उपमेयर पदको जिम्मेवारमा रही सक्रिय राजनीति गर्दै आएकोमा हाल मिति 2074 साल 7 महिना 25 गतेका दिनबाट पुनः आफ्नो बुबाको राजनीतिक बाटोलाई अँगाल्दै नेपाली कांग्रेसको सिद्धान्त र विचारबाट प्रभावित हुँदै नेपाली कांग्रेसमा रही मन, वचन र कर्मले सहयोग गर्दै म लगायत मेरा साथीहरूसँग यस पार्टीमा आजैका मितिदेखि प्रवेश गरेको घोषणा गर्दै राष्ट्रिय राजनीतिमा सक्रिय रहने प्रतिबद्धता व्यक्त गर्दछु भन्दै उहाँले हामीलाई चिन्तिनु भएको छ। जोरदार ताली उहाँलाई स्वागत गरौँ। उहाँलाई धेरै धेरै स्वागत छ र उहाँले यो पत्र एउटा पार्टी केन्द्रीय कार्यालय र सांसदको कार्यालयको लागि बोधार्थ दिनुभएको छ। उहाँलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु अनिता श्रेष्ठज्यू।
आदरणीय यस सभाका सभापतिज्यू र पूर्व स्वास्थ्य मन्त्री आदरणीय गगन थापाज्यूलाई र ड्यासमा रहनुहुने सम्पूर्ण आदरणीय मेरो अग्रज दाजुभाइ दिदी तथा दिदीबहिनीहरू सम्पूर्णमा मेरो प्यारो अभिवादन तथा नमस्ते। यो अभियान मेरो बाबाको कालदेखि मैले नेपाली कङ्ग्रेसका कुराहरू गरेका विकासका कार्यहरू तीव्र रूपमा मेरो बाबाबाट प्रभावित भएको थिएँ। तर विगत केही समय म कुनै पनि पार्टीमा आबद्ध थिएन। तर भूकम्पपछि पश्चाताप म धेरै सामाजिक कार्यक्रम गरेर र म समाजमा एउटा गायिकाको रूपमा स्थापित भएर आएको छु। मेरो नाम अनिता श्रेष्ठ हो। र पछि गएर जब भूकम्पले सिकाएको एउटा चाहिँ कुनै पनि पार्टीमा आबद्ध हुनुपर्ने रहेछ भन्ने कुरा जब मलाई त्यो पाठ सिकाएपछि मैले एउटा निर्णय गरेँ कि म कुनै पार्टीमा लाग्छु, अब बाबाकै पार्टीमा जान्छु भन्ने पहल गरेको थिएँ। तर बिचमा के भयो, ठ्याक्कै त्यो भूकम्प आएपछि गगन भाइले नै धेरै पहल गर्नुभएको थियो। तीनचोटि पहलमा खै के भयो कसो भयो, त्यो समय मलाई जानै पर्ने थियो पार्टीमा। तर नयाँ शक्ति पनि भर्खर भर्खर स्थापना हुँदै थियो र त्यहाँ चाहिँ म सालोपा हुँदै नयाँ शक्तिमा प्रवेश गर्ने क्रम भयो। अनि हाम्रो कङ्ग्रेसका आदरणीय दाईहरू अलिकति ढिलाइ हुनुभयो होला सायद मलाई यो पार्टीमा अग्रसर गराउनको लागि, होइन? र त्यसपछि म प्रभावित छु, किनभने मेरो बाबाले यो उत्तरी भेगमा 2003 सालमा स्थापना गरिएकन यो नेपाली कङ्ग्रेसलाई ल्याउनु भएको आज यो छत्र छाया अनि यो रुखले यत्रो मानिसलाई शीतल प्रदान गरेको देख्दा म धेरै नै खुसी छु। आज नेपाली कङ्ग्रेस जब वृद्धि हुन्छ मेरो बाबाको धेरै याद आउँछ। मेरो बाबा पूर्णबहादुर श्रेष्ठ हुनुहुन्छ। कतिलाई त उत्तरी भेगको मानिसलाई थाहा छैन होला यो पार्टी रोप्ने को त, यो पार्टी रोप्ने पूर्णबहादुर श्रेष्ठ र कृष्ण बहादुर खत्री हुनुहुन्छ, दुईजना। उहाँहरू अहिले त हाम्रो साथमा हुनुहुन्न, तर उहाँहरूको योगदानहरू चाहिँ आज हामीले देखिरहेका छौँ। अनि विभिन्न सङ्घ संस्था कार्यरत रही मेरो बाबाले गरेका कार्यहरूमा म प्रभावित भएँ र नेपाली कङ्ग्रेसलाई म हिजो पनि माया गर्थेँ, आज पनि माया गर्छु र भोलि पनि माया गर्छु। अनि विशेष धन्यवाद दिन्छु म हाम्रो गगन भाइलाई। गगन भाइको पहलमा नै म फेरि पनि नेपाली कङ्ग्रेसमा प्रवेश गरेको छु। आजको दिन मेरो लाग्छ मलाई मेरो बाबा सायद स्वर्गमा हुनुभएको भए पनि सायद धेरै नै हर्षित हुनुहुन्छ होला, किनभने अब मेरो कान्छी छोरी आएको छ र उहाँले सोचेका अधुरा सपनाहरू नेपाली कङ्ग्रेसले पुरा गर्नेछ भन्ने मलाई प्रतिबद्धता लागेको छ। किनभने मैले धेरै कुराहरू गगन भाइसँग राखेको छु, मेरो बाबाको सोचहरू विचारहरू यो खालको छ भनेर। अब मेरो बाबाको अनिता पूर्ण फाउन्डेसन नेपाल भनेर पनि मैले ट्रस्ट खडा गरिदिएको छु अनि उहाँको चपली चोकमा शिलान्यास गर्नलाई तयार भएको छ। हाम्रो शिलालेख पनि बनिसकेको छ, त्यहाँ पनि शालिग त्यो पनि अब छिटै यो चुनावपछि हुन्छ। बाबाको लागि ट्रस्ट र त्यो कार्य चाहिँ हाम्रो पार्टीले गर्नेछ भन्ने लागेको छ। र म एउटा यस कार्यक्रमबाट अनुरोध के गर्न चाहन्छु भने नेपाली कङ्ग्रेसलाई यहाँहरूले सुन्नुभएको छ, पत्रकार साथीहरूले भने पनि जसले यो संस्था रोपेको छ उहाँलाई खोज्ने गर्नुहोस्। जुनसुकै पार्टी होस्, जुनसुकै संस्था होस्, संस्थाको त माया लाग्छ भने आज नेपाली कङ्ग्रेस भएर विश्वमा चिनाएको छ भने त्यो चिनाउने व्यक्तिलाई किन नचिनाउने, होइन? त्यस कारणले गर्दा उहाँको योगदानलाई हामीले भुल्नु हुँदैन, उहाँको छत्र छायालाई हामीले भुल्नु हुँदैन। त्यस कारणले गर्दा म नेपाली कङ्ग्रेसको उत्तरी भेगको कार्यालयहरूमा पनि उहाँहरू दुईजना हुनुहुन्छ श्रद्धेय, उहाँहरूको फोटोहरू राखेर स्वर्गीय फलानु यति सालमा चाहिँ यो चाहिँ योगदान पुर्याएको भनेर राखेको चाहिँ म चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ मेरो विचार, होइन? चाहे मेरो बाबा नभएर अरू नै भएको भए पनि राख्नुपर्छ जस्तो लाग्छ। त्यस कारणले गर्दा आज नेपाली कङ्ग्रेसले यो कुराहरू बुझ्नुपर्छ अनि त्यस क्षेत्रमा उहाँहरूको नामले पनि अनि पार्टीहरूमा चाहिँ एकदम अझ पनि प्रभाव पर्छ भन्ने मलाई लाग्छ। त्यसैले धन्यवाद दिन्छु। आज विशेष मलाई यो समय दिनुभयो, यो पार्टीमा आज प्रवेश गर्ने मौकाले सायद म धेरै नै हर्षित भएको छु। आजसम्म मैले पार्टीमा एक वर्ष नयाँ शक्तिमा रहेर उपमेयर लडेर यस क्षेत्रबाट आएको थिएँ। त्यस कारणले गर्दा अब त्योभन्दा पनि बढी जिम्मेवार लिएर नेपाली कङ्ग्रेसले मलाई जिम्मेवारका साथ अगाडि बढाउँछ भन्ने आशा लिएको छु। धेरै नै धन्यवाद दिन्छु गगन भाइलाई र हाम्रो इन्द्र दाई अनि आदरणीय इन्द्र थापाज्यू र यसै गरेर उत्तम खड्काज्यू, हाम्रो सानो श्रेष्ठज्यू अनि हाम्रो दावा भाइहरू धेरैजनाले पहल गरेर फेरि पनि नेपाली कङ्ग्रेसमा आएको छु। आशा छ तपाईँहरूको माया सदा सर्वदा मसँग रहनेछ। धन्यवाद। जय देश, जय नरेश, जय नेपाल।
धेरै धेरै धन्यवाद अनिता श्रेष्ठज्यूलाई, उहाँले अत्यन्तै महत्त्वपूर्ण भनाइहरू राखेर जानुभयो। हामी निर्धारित समयभन्दा केही समय।